यिनलाई समात्नुपर्छ मेन भने यो टाउका शहीदमाथि जुन तपाईँहरू राजनीति गर्न खोजिरहेको, तपाईँहरू यहाँबाट लखेटिनुहुन्छ म भनिराखेको छु क्या बराम्बर। जबसम्म जेन्जीका माग हुँदैन कसरी चुनाव गर्नुहुन्छ? कसरी चुनाव गर्ने हामी?
गोली हान्न आदेश दिने केपि ओली र रमेश लेखक हुन्, त्यहाँ गोली हान्ने प्रहरीले हानेको छ, के यो प्रमाण छर्लङ्ग भएन? उहाँहरूलाई भित्र समात्न अझ फेरि चाहिँ अरू केही प्रमाण चाहिन्छ र? यत्रो मान्छेको लासै थियो त त्यो दिन अस्पतालमा चाहिँ हाम्रो साथीहरू चाहिँ लासको लाइनै थियो त, अनि योभन्दा ठुलो प्रमाण के हुनसक्छ उहाँहरूलाई समात्ने चाहिँ? अझ फेरि चाहिँ यस्तो अभिनय गर्ने।
त्यही चुनाव गर्नका लागि हामी यत्रो लडेको हो भने हाम्रा दाईहरूले यत्रो हाम्रा भाइहरू हामी भनौँ न शहीद भएका हुन् त, रगत बगाएका हुन् त यहीँ सडकमा। त्यसकै लागि चुनाव गर्दा 84 कुरे भइहाल्थ्यो नि।
2 महिना पुरा भइसक्दा पनि जेनजी विद्रोहका क्रममा उठेका मुद्दा समाधान नभएपछि आज उहाँ सडकमा आउन विवश हुनुभएको छ र माइतीघरमा चाहिँ सङ्घर्षमा उत्रिनु पर्नेछ। यहाँ जसरी तपाईँले माग देख्नुभयो, जुन विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन हुने कुरा, त्यति बेला चाहिँ युवाहरूलाई गोली हान्नेहरूलाई निर्ममतापूर्वक कारवाही गरेर कालकोठरीमा हाल्ने कुरा, यो भ्रष्टाचार र सुशासन कायम गर्ने कुरा र घाइते र यो शहीद परिवारको मुद्दाहरूलाई सिरियसली हल होस् भनेर जसरी उहाँ अनसन बस्नुभएको छ, हामी उहाँलाई साथ दिन, एकबद्धता दिन यहाँ आएको छ।
बरु यहाँबाट मेरो लास उठोस् तर जेनजी आन्दोलनको माग पुरा नभएसम्म म यहाँ चाहिँ छोड्दिनँ भनेर उहाँले अडान लिएर बस्नु भएको छ।
त्यो 23 गते सडकमा गोली हान्नु चाहिँ के आतङ्कवाद होइन? प्रहरीले के गरे हो चाहिँ? आतङ्ककारी को हो चाहिँ? सुरुमा आतङ्क कसले सुरु गरे हो भन्ने कुरा त सबैले बुझिरहेछ नि।
त्यस उहाँको स्वास्थ्य अवस्था दिनदिनै बिग्रेर गएको भन्ने कुरा छ। भर्खरै चिकित्सकको टोली पनि आएको।
यो कति कति मिटरको डिस्टेन्समा छ सुशीला कार्कीको चाहिँ कार्यालय यहाँनिर सिंहदरबार, उहाँले हेर्नुपर्ने हो कि होइन चाहिँ? उहाँ कसको प्रधानमन्त्री हो सुशीला कार्की? उहाँहरू जस्तो हामी त्यो दिन लडेका घाइतेहरू, त्यसपछि चाहिँ शहीद परिवार, कसैको कुरा नसुन्ने, कसको बलमा उहाँ प्रधानमन्त्रीको झन्डा हल्लाएर हिँड्नु भएको छ? र सुशीला कार्कीको कार्यालय यहाँभन्दा धेरै एकदमै नजिक छ र आज यसरी चाहिँ कञ्चनपुरबाट उहाँ फेरि असह्य भएर त्यो 23 गते सहभागी हुनुभयो र विद्रोह सम्पन्न भएपछि अब देश राम्रो दिशामा जान्छ भनेर उहाँ चाहिँ कञ्चनपुरमा हुनुहुन्थ्यो। तर आज 2 महिना पुरा भएपछि पनि यो मुद्दा पुरा भएन भनेर आज माइतीघरमा चाहिँ अनसन बसिरहनु भएको छ। उहाँलाई अहिले उपचारको लागि व्यवस्था गर्ने भन्ने अस्पतालको टोली आयो भन्ने कुरा चाहिँ ठिक छ, उपचारको व्यवस्था हुनुपर्छ, तर उहाँ किन यो सडकमा बस्नुभयो त? उहाँको स्वास्थ्य अवस्था किन बिग्रियो? माइतीघरमा किन चाहिँ अनसन बस्नुपर्ने बाध्यता भनेपछि चारवटा मुद्दा जुन सिरियसली जेनजी विद्रोह क्रममा उठेको मुद्दा थियो, यो समाधान नहुँदाखेरि उहाँ बसिरहनु भएको छ। यो कुरा सम्बोधन होस् र यो मुद्दालाई सम्बोधन गर्नु अहिलेको सरकारको धर्म हो। यदि उहाँहरूले भनिदिनु पर्यो हामी जेनजीको सरकार होइन, हामी चाहिँ प्रधानमन्त्री बन्न, मन्त्री बन्न यो देशलाई लुट्न आएका थियौँ, तपाईँहरू कुरा सुन्दैनौँ भनेर यहाँ भन्नु पर्यो, होइन भने मुद्दा सिरियसली लिएर सम्बोधन गर्नु पर्यो।
हजुर, उहाँलाई चाहिँ अस्पताल लानको लागि अहिले एम्बुलेन्स पनि आएको थियो, तपाईँले किन पठाउनु भएन उहाँको कुरा?
हामीले पठाएको होइन, उहाँको कन्भिक्सन छ नि, सङ्कल्प, म सडकमा छु, सडकमा रहन्छु, जतिन्जेली मुद्दा सम्बोधनको पहल हुँदैनन् त्यति बेलासम्म म सडकमा छु भनेर उहाँले चाहिँ सङ्कल्प लिइसकेपछि उहाँले लिएको सङ्कल्प यो देशको एउटा नागरिकले चाहिँ लिएको सङ्कल्पभन्दा ठुलो अरू के हुनसक्छ?
भनेपछि अब कोही आएर हुन्न, स्वास्थ्य मन्त्री आएर हुन्न, कोही आएर मन्त्री आएर हुन्न, प्रधानमन्त्री आउनुपर्ने हो।
प्रधानमन्त्री आउनु पर्दैन, उहाँले अहिले तुरुन्तै बेलुका क्याबिनेट बैठक बसालेर मुद्दा चाहिँ समाधान भयो भनेर उहाँलाई जानकारी गराएपछि उहाँ उठ्नुहुन्छ।
भनेपछि तुरुन्तै जेनजीहरूलाई चाहिँ जसले दमन गर्यो उनीहरूलाई कारवाही हुनु पर्यो।
यत्रो दिनसम्म के हेरेर बस्नु भएको छ त उहाँ चाहिँ? गृहमन्त्री, प्रधानमन्त्रीहरू आज उहाँहरू जो मान्छेले युवाहरूलाई गोली हानेर त्यहाँ सडकमा लडाए ती मान्छेलाई आज बालुवाटारमा बोलाएर चिया खुवाएर निर्वाचनको नाटक गराउनु भएको छ त। अनि त्यो सही भयो त? त्यो सहनै नसक्ने कुरा हो नि।
23 गते छोडेर उहाँहरू त 24 गतेपट्टि लाग्नुभयो, चप्पल चोर्नेसम्मलाई चप्पल उठाउनेसम्मलाई समाउनु भयो। 23 गतेको चाहिँ उहाँहरूले कुरै ल्याउनु भएको छैन, बयानै भएको छैन अहिलेसम्म।
चोरहरू, अपराधीहरू चाहिँ उन्मुख एकदमै चाहिँ हर्ष उल्लासका साथ गर्ने वातावरण किन भयो भने उहाँहरूले 23 गते धेरै मान्छे मार्नुभयो, त्यही कारणले चाहिँ सिङ्गो राष्ट्र पीडामा गयो, विक्षिप्त भयो। त्यसले विद्रोह 24 गते सिङ्गो राष्ट्रले विद्रोह गर्यो। त्यो विद्रोह भनेपछि कसैको नियन्त्रणमा हुँदैन, कोहीले चोर्यो होला, कोहीले ठग्यो होला, त्यहाँ के के अपराधिक क्रियाकलापहरू भयो, तर त्यसको किन त्यो गर्न दिएको त उहाँहरूले? प्रहरी किन चाहिँ हात खडा गरेर भागेको, सेना किन चुप लाएर बसेको त? त्यो उहाँहरूको असक्षमताको कारणले नै त्यो चाहिँ नेपालमा चाहिँ आगजनी, तोडफोड, हत्या, हिंसा भयो त त्यो दिन। त्यो हामीले गरे हो र। त्यो भएर चाहिँ आज जसरी चाहिँ विद्रोहमा सामेल मान्छेहरूलाई समात्ने, तर चाहिँ केपी शर्मा ओली जस्ता, रमेश लेखक जस्ता मान्छेहरूले त्यो आफ्नो चाहिँ प्रधानमन्त्रीको कुर्सी जोगाउन यत्रो युवालाई सडकमा मारेको कुरा समाधान गर्नु पर्दैन। उहाँले के भन्नुभएको छ? न्याय माग्नु, जस्टिस। मेरो भाइ बहिनीहरू के को लागि रगत बगाएको थिए र तिनलाई मार्ने को हुन्, त्यो चाहिँ जस्टिस हुनु पऱ्यो भन्नु भएको छ।
हजुर, अब प्रधानमन्त्रीहरूले चाहिँ जस्तो आइजी साहबले भन्नुभयो उहाँहरूको आदेश होइन, मैले चाहिँ नि आतङ्कवादसँग चाहिँ जोड्नुभयो 24 गते घटनालाई, 23 गते कुरै निकाल्नु भएन निवर्तमान आइजिपीले, तर उहाँको पनि उपत्यका छोड्न पनि नजाने नपाउने, विदेश पनि जान नपाउने भनेर एक्सन त ल्याएछ नि आयो।
होइन, के उहाँ लिखित दिनु पर्यो? हामी त्यसको साझी हो नि। उहाँ हामी चाहिँ त्यहाँ अगाडि गोली हान्न आदेश दिने केपि ओली र रमेश लेखक हो नि, त्यहाँ गोली हान्ने प्रहरीले हानेको छ, के यो प्रमाण छर्लङ्ग भएन? उहाँहरूलाई भित्र समात्न अझ फेरि चाहिँ अरू केही प्रमाण चाहिन्छ र? यत्रो मान्छेको लासै थियो त त्यो दिन अस्पतालमा चाहिँ हाम्रो साथीहरू चाहिँ लासको लाइनै थियो त। अनि योभन्दा ठुलो प्रमाण के हुनसक्छ उहाँहरूलाई समात्ने चाहिँ? अझ फेरि चाहिँ यस्तो अभिनय गर्ने के समिति, यस्तो कुराहरू चाहिँ अब यो सबै अभिनय हो।
जसले चाहिँ बलिदान गर्यो, जसले रगत बगाएपछि होइन उहाँहरूलाई चाहिँ उल्टो आतङ्कवादको यो चाहिँ सहयोग हुँदैन भनेर चाहिँ निवर्तमान आइजिपीले पनि भन्नुभएको छ नि त। आतङ्कवाद हो र त्यो क्रियाकलाप हो र तपाईँले गर्नुभएको, तपाईँ नै हुनुहुन्थ्यो सडकमा।
होइन, त्यो 23 गते सडकमा गोली हान्नु चाहिँ के आतङ्कवाद होइन? प्रहरीले के गरे हो चाहिँ? आतङ्ककारी को हो चाहिँ? सुरुमा आतङ्क कसले सुरु गरे हो भन्ने कुरा त सबैले बुझिरहेछ नि, छैन र?
भनेपछि उहाँको माग पुरा नभएसम्म यहाँबाट उठ्नुहुन्न उहाँ।
यो उहाँ चाहिँ जुन एउटा सङ्कल्पका साथ उहाँको माग मात्र होइन नि, त्यो त सिङ्गो राष्ट्रको माग हो। यो पढ्नु न पछाडि, यो देशको चाहिँ नयाँ पुस्ताले नयाँ पुस्ताको आह्वान भएको विद्रोह क्रममा उठेका मुद्दाहरू हुने उहाँको कुरा छैन नि। उहाँ त एउटा चाहिँ साहसीपूर्वक म आफ्नै ज्यान जोखिममा राख्छु भनेर यहाँ चाहिँ त्यो हामी सबैको यो मुद्दाको लागि लडिरहनु भएको छ।
भनेपछि चाहिँ जेनजीहरूको माग पुरा हुँदैन भने मेरो चाहिँ लास उठाउनुपर्छ भनेर बस्नु भएको सङ्कल्प साथ यहाँबाट उहाँले।
त्यो उहाँको सङ्कल्प छ, त्यसो दिन गर्नु दिनुहुन्न हामी भन्दैछौँ। उहाँ आज बस्नु भएको छ, उहाँको कुरा सुनिएन भने हजारौँ मान्छे हामी सबै सडकमा उभिएर चाहिँ सुशीला कार्कीहरूलाई त्यहाँबाट विस्थापित गर्नुपर्ने समय आउन सक्छ।
भनेपछि सरकारलाई के भन्नुहुन्छ सम्बन्धित निकायलाई?
होइन, यो 4 दिन भइसक्यो नि त। यो कुनै उहाँ चाहिँ कञ्चनपुरको कुनै कुना कन्दरामा बसेको केही थाहा नभएको होइन। यत्रो मिडिया, यत्रो अघिको यत्रो अस्पतालको मान्छेहरू आए अनि सुशीला कार्कीले थाहा पाउनु भएको छैन हाम्रो यादव सिंह यहाँ चाहिँ अनसन बस्नु भएको छ भन्ने कुरा। के उहाँ चाहिँ जिम्मेवार हुनुहुन्न? आज चाहिँ उहाँको क्याबिनेटमा चाहिँ कर छुट दिने, तस्करी गर्ने, महानेताबाट चाहिँ अपराधीहरूलाई उन्मुक्ति दिने खेलमा लाग्नु भएको छ सुशीला कार्की। यता लाग्नुपर्ने होइन र यता फोकस हुन आग्रह गर्छु।
भनेपछि जेनजीहरूको मागलाई चाहिँ पर राखेर उहाँहरू त खालि निर्वाचन निर्वाचन भन्नुभएको छ। तपाईँहरूको लडाइँ चाहिँ यो चाहिँ 84को निर्वाचनलाई अहिले सार्नलाई मात्रै थियो र?
त्यो थिएन भनेर उहाँले भन्नु भएको छ, हाम्रो पनि होइन चाहिँ। हामी कसैले पनि निर्वाचन चाहिँ हुनुपर्छ भन्ने कुरा थिएन कि त्यति बेला चाहिँ तपाईँ हामीलाई 3 दशकसम्म चाहिँ लुट्नेहरूलाई भित्र कालकोठरीमा हाल्नु पर्यो, लुटियो कर राष्ट्रियकरण हुनु पर्यो, होइन, राजनीतिक अस्थिरता भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो भन्ने कुरा उठिरहेको थियो। चुनाव कसले मागिरहेको थियो त अहिले?
यो चारवटा तपाईँहरूको माग छ नि विशेष के के छ पोइन्टमा भन्नुहोस्।
होइन, हेरिहाल्नुभयो, यो चाहिँ पहिला जेनजी विद्रोहको क्रममा उठेकै मुद्दाहरू हुन्। यो चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कालकोठरीमा हाल्ने, हत्याराहरूलाई कारवाही गर्ने कुरा, शहीद र घाइते परिवारको कुरा सुन्ने कुरा, र यो चाहिँ एउटा नेपाली युवाहरूले गरेको यो ऐतिहासिक एउटा चाहिँ महान चाहिँ यो विद्रोहलाई यो राष्ट्रले आत्मसात गरोस्।
म रतनबहादुर बुढा हो। हामी मेरो घर चाहिँ सुदूरपश्चिम हो।
तपाईँ जेनजी आन्दोलनको घाइते,
नै घाइते होइन, हामी त्यो कार्यक्रममा अथवा जेनजी सुरुवातबाट हामी चाहिँ त्यस जेनजी आन्दोलनमा चाहिँ सहभागिता थियौँ हामी भनौँ।
जेनजी अगुवा तपाईँ हो।
हजुर, हामी जेनजी सहभागिता भनौँ, अगुवा भन्दा पनि हामी सबै जेनजी त्यो जेनजी आन्दोलनमा चाहिँ कोही पनि अगुवा भन्ने कोही पनि थिएन, सबै जेनजी पुस्ताको कार्य त्योमा चाहिँ सहभागिता थियो भनौँ न।
हजुर, जस्तो अब यहाँ घाइतेहरू हुनुहुन्छ होइन, जेनजी चाहिँ आन्दोलनमा लडेका योद्धाहरू हुनुहुन्छ, आफ्नो माग पुरा नभएदेखि उहाँ चाहिँ अनसन बस्नु भएको छ।
हो, अनसन आज लगभग 4 दिन भइसक्यो र हामीले वास्तविक सुरुवातबाट हाम्रो मुद्दा के थियो र हामी के का लागि सडकमा आएका थियौँ होइन, त्यो मुद्दा र अहिले बनेको सरकारले चाहिँ सुनवाई गरेको छैन। एकदम दुःखद लाग्दो कुरा छ। र म के भन्न चाहन्छु भन्दाखेरि जुन अहिले जेनजीहरू फरक फरक आफ्नो ग्रुप बनाएर लागिराख्नु भएको छ त्यो गलत हो। तपाईँहरू एकजुट हुनुपर्छ। तपाईँहरू एकजुट भएर चाहिँ एउटा ठाउँमा आएर जेनजीका मागहरू पुरा गर्नका लागि लड्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर, के छ माग जेनजी आन्दोलनको उहाँहरूको माग?
अब उहाँ थुप्रै छ, त्यो त्यहाँ लेखेको छ, ब्यानरमा चाहिँ लेखिएको छ, मागहरू थुप्रै छ। अब त्यो भ्रष्टाचारका मुद्दाहरू होला अथवा तपाईँको जेनजीमा घाइते भएका उहाँको मुद्दाहरू होला होइन, विभिन्न मुद्दाहरू छ। त्यो मुद्दा पुरा गर्नको लागि उहाँ चाहिँ लड्नु भएको छ। आज 4 दिन भइसक्यो उहाँ चाहिँ अनसन बस्नु भएको छ होइन। थुप्रै अरू केही होइन, भ्रष्टाचारीलाई कारवाही गर्नु पऱ्यो, भ्रष्टाचारका मुद्दा छानबिन। हामीले के भनेका थियौँ सुरुवातमा, के भनेका थियौँ त भन्दाखेरि अस्तिको यो सरकारले के भनेको थियो, आज 2 महिना बित्न थालिसक्यो होइन, छानबिन समिति कहाँ गयो होइन? त्यो छानबिन समिति आज भ्रष्टाचारको छानबिन गर्नु पर्दैन, भ्रष्टाचारीहरूलाई चाहिँ छानबिन दायरामा ल्याउनु पर्दैन। र अहिले शहीद परिवारले के भनिरहेका छन् त, शहीद परिवारको मागहरू के छ त, त्यो सुनाइ किन नगरेको सरकारले होइन? त्यो सुशीला कार्कीले कसैले आएर प्रधानमन्त्री बनाएको त होइन, अरूले बनाएको त होइन, जेनजीको आपतकालीन भनेको प्रधानमन्त्री हुनुहुन्छ नि त उहाँ चाहिँ भनेको सुशीला कार्की। किन हाम्रा कुरा मागहरू, किन जेनजीका मागहरू किन सुनाइ गर्न राख्नु भएको छैन? 2 महिना भइसक्यो, तपाईँ के गरेर बस्नु भएको छ?
होइन? यो एक्सन किन लिन सक्नु भएको छैन? त्यही भएर अब म भन्न चाहन्छु कि जो तपाईँ जुन जेन्जीको नेतृत्वहरू जुन अगुवाहरू तपाईँ विभिन्न टिम लगेर चाहिँ विभिन्न सिंहदरबारदेखिभित्र मन्त्रालयभित्र तपाईँहरू धाइराख्नु भएको छ, तपाईँलाई खबरदार भन्न चाहन्छु, जो जो जेन्जीका नेतृत्वहरू जुन तपाईँहरू टाउके हुनुहुन्छ, यहाँ आउनुहोस् क्या, सडकमा आउनुहोस् क्या, सडकमा को बसिरहेको छ, सडकमा कसको मागहरू उठिरहेका छन्, त्यो सम्बन्धी निकायको ध्यान राख्नु, उनीहरूले त गर्नु पर्दैन। तिमीहरू जो जेन्जीका टाउके भनाउँदा छौ नि, वास्तविक सुरुमा तिमीहरू सडकमा आएका थियौ नि, जुन तिमीहरू अहिले नेता बन्न खोजिरहेका छौ, शहीदमाथि जुन तपाईँहरू राजनीति गर्न खोजिरहेको, तपाईँलाई राजनीति नेता बन्न पठाएको हो, तपाईँ नेता बन्नको लागि लड्नु भएको हो, जे मुद्दा थियो नि त्यो मुद्दा उठाउनु पर्दैन। अहिले जुन अहिले हाम्रो भनौँ यहाँ त सर यहाँ बिचरा 4-5 दिन भइसक्यो बस्नु भएको छ होइन, यहाँ चाहिँ अनसन बस्नु भएको छ, हो गम्भीर छ नि।
उहाँको स्वास्थ्य अवस्था
किन तपाईँहरू जो सुदन हुनुहुन्छ, जो रक्षा बम हुनुहुन्छ, जो सुकै बम हुनुहुन्छ, हामीलाई मतलब भएन। तपाईँलाई म आह्वान गर्न चाहन्छु, यहाँबाट खबरदार गर्न चाहन्छु, तपाईँ भोलि बिहान यहाँ आएर सबै जेन्जीहरू तपाईँ जो अगुवा हुनुहुन्थ्यो सबै जेन्जी यहाँ बिहान आएन भने तपाईँहरू यहाँबाट लखेटिनुहुन्छ, म भनिराखेको छु क्या बारम्बार। किन होइन, जो जेन्जी अगुवा उहाँले लेखाउनु पर्यो, उहाँले जानु पर्दैन।
सरकारलाई लखेट्ने कि यो
उहाँको हाम्रो मागहरू के थियो पहिला, जेन्जीका मागहरू के थिए, शहीद परिवारले के भनिराखेका छन्? शहीद परिवारले भन्दैछन् कि जेन्जी फुटे, अब जेन्जी फुटे हामी कहाँ जाने त, हाम्रो मागहरू लगेर कहाँ जाने त भनिराखेका छन् क्या। हाम्रा मागहरू के थिए, हाम्रो मुद्दाहरू के थिए होइन? तपाईँलाई नेता बन्न, त्यहाँ राजनीति गर्न, गठन बनाउन, के अरे पार्टी सङ्गठन, के अरे पार्टी निर्माण गर्न, त्यो के अरे त्यही तपाईँको पार्टी बनाउन तपाईँलाई पठाएको हामीले, त्यो खबरदार छ तपाईँहरूलाई। तुरुन्तै हाम्रा मागहरू के थिए त? यहीँबाट माइती मण्डलले यहाँबाट हामी गएको होइन सडकमा लड्न, हामी सदन अगाडि गएको नि त, यहाँबाट लड्यो सँगै गएको होइन। अनि तपाईँहरू अहिले राजनीति गर्ने को हो त्यो रक्षा बम भनेको हामी चिन्दैनौँ। आज शहीद परिवारमाथि तपाईँहरू राजनीति गर्ने को हो तपाईँ? सुदन मनिया को हो? तपाईँहरू सुरुमा एकजुट हुनुहोस्। तपाईँहरू म आह्वान गर्न चाहन्छु, तपाईँहरू जेनजी यहाँ कसैलाई तपाईँ पार्टी खोल्नु भने पहिला खोल्नु पर्दैन। त्यही हाम्रा शहीद घाइतेहरू अथवा हाम्रा दाईहरू, हाम्रा दिदीहरू, हाम्रा शहीद भाइहरू सबै त्यसको लागि चुनाव गर्नको लागि चाहिँ घाइते के अरे शहीद भएका हुन्। त्यही हो हाम्रो मुद्दा। खबरदार गर्न चाहन्छु म उहाँलाई, तपाईँहरू सिधै यहाँ सडकमा आउने, उहाँहरू बस्नु भएको छ, सबैलाई साथ दिने, हामीसँगै हाम्रा मुद्दाहरू अगाडि, हाम्रा मुद्दाहरू के थिए, हामीले सडकमा के का लागि लडेका थियौँ, हाम्रा शहीदहरू के का लागि बलिदान भए, उहाँका मुद्दाहरू के छन्, तपाईँलाई राजनीति गर्न भनेको होइन हामीले। खबरदार छ। अहिले प्रत्येक होटलमा गएर तिनीहरू सङ्गठन बनाउने तयारीमा गर्दैछन्। तिनीहरूलाई सङ्गठन बनाउने होइन, सङ्गठन बनाउन पठाएको हामीले। सङ्गठन बनाउने कसले भनेको उहाँहरूलाई? जेन्जीका मागहरू के थिए, जेन्जीका मुद्दाहरू के थिए, त्यो पुरा गर्ने भनेर बनाएको होइन। म के भन्न चाहन्छु भने तपाईँहरू एकजुट हुनुहोस्, कोही पनि सम्पर्कमा आउँदैनन् यिनीहरू।
जेन्जीको माग पुगेन, पुरा भएन भने फेरि विद्रोह हुन्छ कि
हुनसक्छ, हुन्छ, किन हुँदैन? यिनलाई समात्नुपर्छ मेन भने यो टाउको हामी जेन्जीका नेतृत्व लिन्छौँ, हामी फलानु माग भनेका छन्, हलानु भनेका छन्, त्यस्तो भन्न पाइँदैन।
चुनाव हुन्छ कि हुँदैन एकैछिन?
चुनाव यस्तो हुन्छ, जबसम्म जेन्जीका माग हुँदैन कसरी चुनाव गर्नुहुन्छ, कसरी चुनाव गर्ने हामी? त्यही चुनाव गर्नका लागि हामी यत्रो लडेको हो भने हाम्रा दाईहरूले यत्रो, हाम्रा भाइहरू हामी भनौँ न शहीद भएका हुन् त, रगत बगाएका हुन् त यहीँ सडकमा। त्यसकै लागि चुनाव गर्दा 84 कुरे भइहाल्थ्यो नि, किन गरेको?
सुदन गुरुङजीले भन्नुभएको छ हामीलाई धोका दिनुभयो सरकारले,
धोका उहाँले लाग्नु पर्दैन। सुरुमा कसरी सरकार बनाउनु भएको थियो उहाँले, कसरी सरकार बनाउनु भएको थियो क्या उहाँले? जसरी सरकार बनाउनु हो त्यसरी तह लगाउनु जान्नु पर्दैन। जो भ्रष्टाचारी, जो अत्याचार, जो अपराधी छन् नि, उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो।
तर 23 गतेको त छानबिनै भएन त, बयानै भएन।
हो, त्यही छानबिन कहाँ गयो त? छानबिन कहाँ गयो? दुई महिना भइसक्यो छानबिन आयो खै? भ्रष्टाचारीको छानबिन आयो खै? के का लागि पठाएको? तिमीहरू मन्त्री पदका लागि पठाएको त्यहाँ? जेन्जीका कुरा माग सुनेको छैन। हामी दुखित छौँ, हो हामी दुखित छौँ सर, हामी दुखित छौँ।
24 गतेलाई उल्टो चाहिँ टार्गेट गरियो सरकारले चाहिँ।
हेर्नुहोस् त, के का लागि अनसन बसिरहेका छन्, आँखामा आँसु हेर्नुहोस् न, बिरामी छन्, अवस्था हरिबिजोग छ यहाँ।
अनि
कसले बुझ्ने यो कुरा? सबै म भन्दैछु, यहाँबाट चेतावनी दिन चाहन्छु, त्यो सुदन गुरु हो कि रक्षा बम हो कि जोसुकै होस्, तिमीहरू जो नेता बनाउँदा छौ नि, टाउकीहरू जो जेन्जीका मुद्दा लियौँ हामी अगाडि बढ्यौँ भन्दैछौ नि, तिमीहरूको सफलता के हो? मतदाता बनाउने, चुनाव गर्ने, त्यही हो सफलता, त्यही माग थियो जेन्जीको। म खबरदार गर्न चाहन्छु, खुरुक्कै आउने यहाँ सहकार्य गर्ने, जहाँ हामी पहिला सडकमा जुन आन्दोलन गरेका थियौँ यहीँबाट सुरुवात गरौँ। अब यहीँबाट अझ जेन्जीहरू एकजुट भएर जे गर्नुपर्ने थियो, हाम्रा मागहरू के थिए त, त्यो अगाडि लिएर जाउँ न भन्दैछु क्या म।
निवर्तमान चाहिँ नि आइजिपीले भन्नुभएको थियो आतङ्कवादको पराकाष्ठा हो भनेर भन्नुभयो।
होइन, त्यस्तो त्यो भ्रामिक नपर्नुहोस् न, होइन त्यस्ता भ्रामिक नपर्नुहोस्।
आन्दोलनलाई त रोकिनु भयो त उहाँले।
हाम्रो माग के थियो पहिला, जे हुनु भइहाल्यो, अब माग के छन् क्या, माग हाम्रो मुद्दा के थियो जेनजीको, त्यो मागहरू पुरा हुनु पर्यो क्या सर।
होइन, उहाँ त अस्पताल जान पनि मान्नु भएन, स्वास्थ्य अवस्था गम्भीर छ, किन यस्तो भयो?
यहीँ आउनु पर्यो नि उपचार गर्न, राज्यले जिम्मा लिनु पर्दैन। कसको त्यो, कसको सरकार हो त्यो? जेनजीको सरकार होइन, जेनजीले आपतकालीन बनाएको प्रधानमन्त्री होइन उहाँ।
उहाँको भनाइ चाहिँ के छ त? उहाँको
उहाँको माग पुरा हुनु पर्यो, जेनजीका माग पुरा हुनु पर्यो, शहीद परिवारका माग पुरा हुनु पर्यो, त्यहाँ लेखेको छ प्रश्न होइन। माग पुरा हुनु पर्यो कि हामी के का लागि लडेका? हाम्रा दाईहरू किन, हाम्रो शहीद किन भएका, हाम्रा भाइहरू किन चाहिँ शहीद भए त? परिवार आँखामा अहिले हामी खुसी छैनौँ, हामी के का लागि खुसी हुने? त्यही चुनाव गर्नका लागि बनाएको। ती जेनजी जोका अगुवा बनाउँदाहरू छौ नि तपाईँहरू, आउनुहोस् मसँग। तपाईँहरू के को अगुवा हुनुहुन्छ? तपाईँहरू कसको लागि अगुवा हुनुभएको? स्वतन्त्र निष्पक्ष भएर चाहिँ काम गर्ने। तपाईँका कसैका तिमीलाई राजनीति गर, पार्टी खोल भनेका होइन हामीले।
राजनीतिक दलहरूले उल्टो पेल्नु भएको छ तपाईँहरूलाई।
हो त्यही त पेले त।